यो चाहिँ अहिले बल्खुभन्दा माथि यो सानेपा, म ठ्याक्कै सानेपा पुलमा छु। यो बागमती नदी हो, तपाईँले देखिराख्नु भएको छ, पुरै वारपार छ। यहाँ यो बाटो थियो, करिडोर थियो भन्ने पनि केही निशाना छैन। यो बाटो करिडोरदेखि लिएर यो पुरै यो मुख्य यो नदीको भाग, बागमती यो खोलाको भाग सबै चाहिँ अहिले टोटल डुबानमा छ। यो नदी किनारतिर सबै डुबानमा छ अहिले यति बेला, होइन। यो पुरै डुबानमा परेको छ अहिले। यो सानेपा र टेकु जोड्ने पुलमा छु अहिले म, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो पारी कोरिडोर हो, यो पुरै सम्यगम्य छ। यो भाग चाहिँ पुरा चाहिँ तपाईँको के थियो भन्दाखेरि यो बाटो थियो, यहाँ चाहिँ यो चाहिँ सुक्खा जमिन थियो र यो यहाँ कहाँनिर चाहिँ तपाईँको करिडोरको चाहिँ छेउमा कहाँनिर माटो थियो, कहाँ चाहिँ तपाईँको बाटो थियो र कहाँ चाहिँ तपाईँको नदी थियो भन्ने कुरा यो केही देखिँदैन भने त्यो सबै चाहिँ सम्यगम्य छ। पुरै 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 चाहिँ तपाईँको यो सागर जस्तो भएको छ, यो सागर बनेको छ। यो बागमती नदी हो भने यो पुलको सतह निकै माथिसम्म हामी देख्न सक्छौँ। यहाँ पानी निकै माथिसम्म आइसकेको छ। यो पुलको सतह छुने गरेर पानीको सतह बढिरहेको छ अहिले यति बेला हामी देखिरहेका छौँ। र यो पुरै यो करिडोरको क्षेत्र हो। यो करिडोरको दायाँ बायाँको बाटो सबै चाहिँ यो अहिले खोला बनेको छ, नदी बनेको छ। पुरै चाहिँ तपाईँको सबैतिर चौतर्फी चाहिँ तपाईँको डुबानमा छ अहिले यति बेला चाहिँ यहाँनिर, होइन। यो चाहिँ म तपाईँहरूलाई देखाइराखेको छु अहिले। यो चाहिँ सानेपा र यता टेकु जोड्ने त्यो पुल हो र यहाँ बागमती नदीको पानीको सतह निकै माथि आइसकेको छ, हामी देख्न सक्छौँ। यो पुलको झन्डै झन्डै सतह छुन खोजिरहेको छ यहाँ यो नदीले। यो बागमती हो ल, देखिरहेछौँ। यहाँ दायाँ बायाँ चाहिँ तपाईँको यो बाटो थियो, यो सबै अहिले चाहिँ जलथल एउटै पुरै चाहिँ सम्य नै भइसकेको स्थिति छ, यस्तो छ। त्यस कारणले नदी किनारमा दायाँ बायाँ रहेका डुबानको जोखिम रहेका क्षेत्रका साथीहरू सुरक्षितसँग रहनुहोला, सचेत रहनुहोला। एकदम खतराको स्थिति छ, यस्तो छ अहिले उपत्यकाको स्थिति। त्यस कारण एकदम सचेत रहनुहोस्, ध्यान दिएर रहनुहोस्। यहाँ तल चाहिँ बल्खु, यहाँनिर पुल छ, यो बल्खुकै पुल हो यो। यहाँनिर बागमती आएर जोडिन्छ। अहिलेको यो ताजा अवस्था, यो सानेपाको यो पुल, सानेपा र यो यता ललितपुर र काठमाडौँ जोड्ने पुल हो यो। यहाँ कालो झोलुङ्गे पुल पनि छ। यो स्थिति अहिलेको एकदमै यो विकराल स्थिति छ। अब यसरी निरन्तर वर्षा जारी रह्यो भने यो कुनै पनि बेला यो पुलहरू भत्किन सक्छन् र बाढी बस्तीमा पसिसकेको छ, करिब करिब पसि नै सकेको छ। यो करिडोरको बाटो हामी देखिरहेको छौँ, यो करिडोर पनि पुरै जलथल छ अहिले, पुरै यो करिडोर पनि पुरै नदी नै बनिसकेको छ। यहाँ पानीकै सतह हो यो, एकदम वर्षा निरन्तर पानी परिराखेको छ। यस्तो छ स्थिति काठमाडौँको अहिले। उपत्यका अत्यन्त जोखिम, डुबानको जोखिममा छ। एकदमै मान्छेहरू हिँड्नेहरू यहाँ हिँडिराखेका छन् र अत्यन्त खतरनाक स्थिति छ अहिले यति बेला काठमाडौँ उपत्यकाको। अत्यन्त यो यही तरिकाले चाहिँ वर्षा नरोकिने हो भने पुरै काठमाडौँ अहिले डुबान पर्ने जोखिम, धेरै खतरायुक्त अवस्था छ। यो सानेपा र टेकु जोड्ने पुलको बागमती नदीको, बागमती खोलाको अहिलेको मैले चाहिँ बागमतीको चाहिँ तपाईँलाई ताजा अवस्था देखाएँ। सचेत रहनुहोस्, सचेत रहनलाई आग्रह गर्नुहोस्। यस्तो स्थिति छ अहिले, पुरै बाटो, यो कता बाटो थियो, कता कोरिडोर थियो र कता खोला थियो, यो पुरै सम्यगम्य छ। यो दुवैतिर, यो बागमतीका दुवैतिरका बस्तीहरू अहिले पूर्ण रूपमा डुबानमा छ। यस्तो छ, हामी पानी देख्न सक्छौँ, यो पुरै डुबानमा, यो बस्ती पुरै डुबानमा पसिसकेको छ। यो अहिले डुबानमा छ पुरै। यो बागमती करिडोरको बाटोको यो बस्ती चाहिँ पुरै अहिले घरहरू डुबानमा छन्। यस्तो छ स्थिति, यस्तो छ, देख्न सक्नुहुन्छ। र यो यतापट्टि ललितपुरपट्टिको करिडोरपट्टिको बाटो यो यता पनि डुबानमा छ भने यता यो काठमाडौँपट्टि पनि अहिले कुन क्षेत्र डुबान? यस्तो छ, यस्तो छ अहिलेको अवस्था। ल हेर्नुहोस्, यसरी डुबानमा परिरहेको छ। सचेत रहनुहोस्, सचेत रहन आग्रह गर्नुहोस्, समयमा सूचना आदान प्रदान गर्नुहोस्। राज्यको स्थानीय निकायको चाहिँ त्यो उद्धारको लागि राज्यले, केन्द्रले समयमा ध्यान दियोस्। चुस्त अवस्थामा सबै सुरक्षा अङ्गहरूलाई तैनात गरोस्। काठमाडौँ यो राति कुनै पनि बेला डुबानमा पर्न सक्छ। धन्यवाद।